आदरणीय दर्शकवृन्द, म महासेनानी माधव सुन्दर खड्का अवकाश प्राप्तको तर्फबाट हार्दिक अभिवादन। आज यस कार्यक्रम निर्वाचन विशेषमा मैले केही फरक पात्रलाई स्टुडियोमा निम्त्याएको छु। उहाँका धेरै परिचय छन्। उहाँ पेसाले डाक्टर र समाजमा साहित्यकार, गीतकार, फिल्म निर्माता लगायत सामाजिक सेवी र एउटा अभियन्ताको रूपमा उहाँ चिन्नुहुन्छ। डाक्टर भोला रिजाल, नमस्कार।
नमस्कार, एकदम सन्चै छु,
आराम हुनुहुन्छ? तपाईँलाई स्वागत छ बागमती टेलिभिजन एचडीमा।
धन्यवाद।
डाक्टर भोला रिजालको अनेकौं परिचयहरू छन्। डाक्टर भोला रिजाल सन् 1966मा पाकिस्तानमा एमबिबिएस पढ्न जानुभएको थियो। फर्किँदाखेरि उहाँ बङ्गलादेशबाट 1972मा नेपाल फर्किनुभयो र म जति उमेरको भएँ 55 वर्ष, डाक्टर साहबले 55 वर्षदेखि नेपालको समाजमा शिक्षा र स्वास्थ्यमा अपूरणीय अभूतपूर्व चाहिँ उहाँले सेवा पुर्याउँदै आउनुभएको छ। र डाक्टर साहबले करिब 5000 गीत नेपाली समाजमा दिनुभएको छ। त्यसै गरी अन्य रचनाहरूको साथसाथै डाक्टर साहबको हातबाट र डाक्टर साहबको निरीक्षणबाट चाहिँ हजारौँ हजार नेपाली युवा म जस्ता प्रौढले पनि जन्म लिएको इतिहासै छ। र डाक्टर साहब तौलियामा हुँदाखेरि एकजना चाहिँ जन्मिएको बच्चाले 48 सालमा आएर डाक्टर साहबलाई खोज्दै चाहिँ डाक्टर साहबकै हातबाट चाहिँ मेरो चाहिँ बच्चाको जन्म दिन्छु भनेर आएका ऐतिहासिक घटनाहरू पनि छन्। र डाक्टर साहबले पाकिस्तानमा अध्ययनको दौरानमा 1969मा पाकिस्तान रेडियोमा नेपाली कार्यक्रम पनि चलाउनुहुन्थ्यो र त्यसमा समाचार वाचन लगायत अन्य मनोरञ्जनात्मक प्रस्तुतिहरू पनि दिनुभएको थियो। र 1971मा जुन मुक्ति बाहिनीले चाहिँ बङ्गलादेश र पाकिस्तानको जुन देशै छुट्याउने अभियानमा डाक्टर साहबले त्यो मुक्ति बाहिनीलाई पनि सहयोग पुर्याउनु भएको इतिहासले ताजै छ। र त्यो मुक्ति बाहिनीको 50औं वर्षको उपलक्ष्यमा 2023मा डाक्टर साहबलाई बङ्गलादेश बोलाएर चाहिँ मुक्ति बाहिनी सम्मान पनि प्रदान गरेको थियो। र डाक्टर साहबले 2046 सालको ऐतिहासिक जनआन्दोलनमा टिचिङ हस्पिटलमा कार्यकारी निर्देश हुँदाको पछि समयमा डाक्टर साहबसँगै यी प्रश्नहरू सोध्दैछौँ। र त्यसबाहेक जेनजी आन्दोलन पश्चात पनि यी जेनजी युवाहरूलाई कसरी चाहिँ एउटा एकबद्ध गर्न सकिन्छ भन्ने अभियानमा पनि डाक्टर साहब निरन्तर लागेर हामी धेरै प्लेटफर्महरूमा भेटघाट भएको हो। र डाक्टर साहब, अब हजुर त एउटा धरोहरै हो नेपाली समाजको, अब हजुरका परिचय धेरै नै छन्, तर मुख्य रूपमा चाहिँ मैले आजै हजुरलाई फोर्सफुल्ली बोलाएको चाहिँ आज बङ्गलादेशमा आम निर्वाचन हुँदैछ डाक्टर साहब, अहिलेसम्म शान्तिपूर्णै अवस्थामा छ।
हो
र बङ्गलादेश चाहिँ डाक्टर साहब जाँदा पाकिस्तान गएको हो, फर्किँदा बङ्गलादेशबाट फर्किनु पर्यो।
हो,
र बङ्गलादेशमा पनि हाल नेपालको भदौ 23-24 गते जस्तै दुई दिनको आन्दोलन त होइन, त्यहाँ त करिब 2 महिनादेखि विद्यार्थीहरू आन्दोलन गर्दै थिए। विशेष गरेर त्यो मुक्ति बाहिनी लगायत त्यस बेलाका जुन परिवारहरू जुन चाहिँ त्यो युद्धमा देशमा सेपरेसनमा भाग लिए तिनका सन्तानलाई चाहिँ जुन आरक्षणको व्यवस्था ज्यादती भयो, यिनलाई धेरै नै यो समुदायले फाइदा पायो भने विद्यार्थीहरूले आन्दोलन भएकोमा करिब आन्दोलनमा 1400 चाहिँ व्यक्तिहरूको हत्या भएर त्यस पश्चात चाहिँ नेपालको जस्तै नेपालको चाहिँ प्रधानमन्त्री हेलिकप्टर चढेर सैनिक ब्यारेकमा भाग्नुपर्ने अवस्था भयो। तर तत्कालीन प्रधानमन्त्री चाहिँ शेख हसिना चाहिँ मिलिट्रीको चाहिँ जहाज चढेर भारतमा ल्याएर उहाँलाई राखियो।
इन्डियामा एक्ज्याक्टली।
डाक्टर साहब, अब डाक्टर साहबलाई त्यो बेलाको मुक्ति बाहिनीको आन्दोलन र डाक्टर साहबले चाहिँ बङ्गलादेशको त्यो सम्पूर्ण ती चिजहरूप्रति डाक्टर साहबको किनभने लगाव थियो, त्यो बङ्गलादेशको आन्दोलनको अवस्था र नेपालको जेनजी आन्दोलनको अवस्थालाई डाक्टर साहबले कसरी मूल्याङ्कन गर्नुहुन्छ?
सब एक आज यस्तो एउटा इम्पोर्टेन्ट डेमा तपाईँले मलाई बोलाउनु भयो। साँच्चै आज बङ्गलादेशमा एउटा चुनाव भइरहेको छ। अब यो शान्तिपूर्ण हुन्छ कि अथवा के हुन्छ त्यो त हामीले आज हेर्न बाँकी नै छ। यो चाहिँ साधारण चुनाव होइन, यो एकदमै अत्यन्तै महत्त्वपूर्ण चुनावको रूपमा आएको छ। जति बेला चाहिँ यहाँले भनिसक्नुभयो शेख हसिना जसले 15 वर्षसम्म बङ्गलादेशलाई चाहिँ एउटा जिरोबाट एकदमै एउटा सबल आर्थिक उन्नति भएको देश र आर्थिक मात्रै होइन शिक्षा स्वास्थ्यमा एकदमै ठुलो एउटा उपलब्धि हासिल गरेको बेलामा हुनसक्छ धेरै कमजोरीहरू पनि थिए होला।
आर्थिक समृद्धि।
त्यसकारण अहिले जुन एउटा विषम परिस्थितिको कारण शेख हसिनाले छोडेर जानु पर्यो, उहाँको बुवा शेख मुजिबुर रहमान जो 1965मा जेल पर्नुभएको थियो, त्यही जेल परेकै कारणबाट चारवटा स्टुडेन्ट लिडरहरूको हत्याको कारणलाई लिएर पुरा स्टुडेन्टहरू आन्दोलित थिए। हामी पनि 66देखि त्यसमा लागेका थियौँ र उहाँको पनि फेरि यो प्राप्त भइसकेपछि, इन्डिपेन्डेन्स प्राप्त भइसकेपछि उहाँको पनि फेरि हत्या गरियो।
सेनाकै अधिकारीहरू हत्या भयो,
सेनाकै अधिकारीहरूबाट भयो र जुन सेनाका अधिकारीहरूबाट त्यो हत्या भएको थियो उहाँको पनि फेरि हत्या भयो र जस्तो जियाउर रहमानको पनि फेरि हत्या भयो र अनि त्यसपछि जो आउनुभयो उहाँले अलिक वर्ष चलाउनु भयो, त्यसपछि अनि यो सरकार आएको थियो। अब अहिले आएर जुन बेगम जियाको एउटा प्रभुत्व भयो, उहाँ धेरै वर्ष एक्जाइल हुनुभयो, उहाँ त अब निधन पनि भइसक्यो, उहाँको हुनुहुन्न अहिले। अनि यो एउटा बङ्गलादेशको जुन इतिहास जुन सम्झिन्छु म, त्यसका धेरै पक्षहरू छन्, राम्रा पक्षहरू कति छन्, नराम्रा पक्षहरू कति छन्। मैले त साँच्चै मैले नढाँटी भन्नुपर्दा यो 46 सालदेखि लिएर आजसम्म सायद कुनै पनि दिन यस्तो छैन होला जुन दिन म चाहिँ एकदम सन्चोले सास फेरेको होला। किनभनेदेखि त्यति बेला यो पिरियड जुन 36-37 सालको वर्षको जुन पिरियड भयो नि, यतिखेर चाहिँ भागभन्डा, राजनीति होइन, थिचोमिचो, भ्रष्टाचार यीभन्दा बाहेक अरू केही पनि हुन सकेनन् र कसैको दिमागमा सायद त्यो छँदा पनि थिएन होला कि हामीले चाहिँ उन्नति गरेर देशको स्वास्थ्य, शिक्षा, कृषि यी सब चिजहरूमा हामीहरू आत्मनिर्भर भएर हामीहरूले केही गरौँ भन्ने जुन आउनु पर्थ्यो कसैको पनि दिमागमा त्यो नआउँदाखेरि हामी त एउटा निरीह प्राणी, अराजनीतिक मान्छे, कुनै पनि दललाई सपोर्ट नगरिकन हामीहरू बाँचेको मान्छेहरूको कुनै पनि अस्तित्वै थिएन। त्यसकारण हामीहरू चुप्प लाएर बसिरहेको बेलामा अहिले जुन यहाँले बङ्गलादेशको जुन मुभमेन्ट भयो जसमा 1200-1500 मान्छेहरू शहादत प्राप्त गर्नुभयो र हाम्रो पनि भदौ 23-24 गतेको जुन एउटा आन्दोलन भयो, यो आन्दोलनमा साना साना बच्चाहरूदेखि लिएर होइन जो जो मृत्युवरण गर्नुभयो उहाँहरूले मर्नुपर्ने कुनै पनि कारण थिएन र जुन जेनजी भाइ बहिनीहरूले आन्दोलन गर्नुभएको थियो त्यो सुरुवात कुनै पनि एउटा आन्दोलनको हिसाबले नगरेर एउटा शान्तिपूर्ण एउटा विरोध सभा जस्तो मात्रैबाट सुरु भएको आन्दोलनलाई कहाँबाट कसको नजर लाग्यो र किन त्यस्तो भयो अब यो अझ समयले बताउँछ। तर मेरो आँकडा एउटै थियो कि जब यो आन्दोलनमा हाम्रा धेरै ध्वस्त भए, भनौँ न हाम्रो स्पेसल्ली सर्वोच्च अदालत भनौँ, सिंहदरबार भनौँ, संसद सचिवालय भनौँ, धेरै चिजहरू यस्ता थिए जुनमा कसैको पनि आँखा नलाग्नु पर्ने थियो, त्यही भए। र निजी क्षेत्रमा पनि मिनबहादुरजीले एकदम राम्रोसँग चलाएको भाटभटेनी सुपर मार्केटका धेरै नै घरहरू ऊहरू सबै ध्वस्त भए। कुनै पनि कारण छैन। हाम्रा प्रहरी भाइहरूका जुन संस्थाहरू जति हत्या भयो र जति ध्वस्त भए होइन, त्यो हुनुपर्ने कुनै पनि कारण होइन।
3 जनाको हत्या भयो।
र मलाई विश्वास छ, जब मेरो आत्माले मान्दैन भनेदेखि नि हेर्नुहोस्, जे जसले भने पनि म विश्वास गर्दिनँ कि यो चाहिँ जेनजीले गरेको होला भनेर। किनभने एकछिन अगाडिसम्म पनि प्रहरी र जेनजीहरूको बिचको जुन एउटा वार्तालाप भइरहेको थियो नि, एकअर्कालाई सहयोग गरेर एकअर्कालाई हटाएर जुन गरेको थियो त्यसलाई भड्काएर जुन एउटा नराम्रो विषम परिस्थिति भयो, त्यसको मलाई बडा दुःख छ। मैले त अझ धेरैपल्ट त्यतिखेर पनि भनेको थिएँ, ती भाइ बहिनीहरू मर्नुको साटो हामीलाई मारेको भए हाम्रो त जीवनकाल थोरै थियो नि त, हाम्रो कन्ट्रिब्युसन धेरै कम हुन सक्थ्यो, तर उहाँहरूले त धेरै नै अझै पनि गर्न बाँकी छ। त्यसकारण जब भइसक्यो यो सबै चिज भनेदेखि म उहाँहरूको आत्माको चिर शान्तिको कामना गर्दै म दुई शब्द म के भन्न चाहन्छु भनेदेखि यो जुन आन्दोलन भयो यसको ठुलो एउटा महत्त्व छ र जुन 46 सालदेखि अहिलेसम्मको जुन परिस्थितिमा जसरी सबै राजनीतिभन्दा न्यायालयमा राजनीति, कार्यपालिकामा राजनीति, सचिवालयमा राजनीति, शिक्षकमा राजनीति, कर्मचारीमा राजनीति, राजनीति नै एउटा पेसा, मैले मलाई कुनै पेसा गर्न मन लाग्यो भने म राजनीति जोइन गरौँ भन्ने त्यस्तो भइरहेको 70 वर्षको इतिहास बोकेको राजनीतिसँग यी साना साना भाइ बहिनीहरूलाई मैले सुरुको दिनदेखि नै रिक्वेस्ट गर्दै हात जोड्दै आएको थिएँ कि हेर्नुहोस्, तपाईँहरू एकजुट हुनुहोस् र जे गर्नुपर्ने हो आजै गर्नुहोस् र क्रान्तिले ल्याएको कुनै पनि परिस्थिति अवसरलाई चाहिँ तपाईँहरूले सदुपयोग गर्नु भएन भने यो भाँडिन्छ। त्यसकारण सबभन्दा पहिलो काम हो संविधान संशोधन गर्ने। संविधान संशोधन गरेर तपाईँहरू जुन बाटो जाने तपाईँहरूको कन्सेसन्सले दिन्छ। अनि यदि हामीहरूबाट केही सहयोग भयो, हामीले केही गर्न सक्छौँ भने भन्नुहोस्, हामी पनि छौँ भन्दाखेरि आज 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 गर्दा गर्दै अब यस्तो पिरियड आयो कि तिनै भाइ बहिनीहरूमाथि फेरि दमन हुन थाल्यो। अब उनीहरूलाई थुनिदिएपछि अरू कोही पनि हुँदैन। तर अब एक यहाँ आएर म बङ्गलादेशसँगको परिस्थिति जोड्छु। त्यहाँ पनि त्यही सोचिएको थियो। शेख मुजिबुर रहमानलाई थुनेपछि हामीले जित्यौँ, तर भयो के भनेदेखि शेख मुजिबुर रहमान जब छुटेर आयो त्यही रेस कोर्समा हामीहरू त पुग्न पाएनौँ, हामीहरू त नील खेतमा बसेरै त्यो आवाज हामीहरू सुनिरहेका थियौँ। जब शेख मुजिबुर रहमानको गर्जन सुनियो, यही बारेर सङ्ग्राम मुक्तिर सङ्ग्राम, यही बारेर सङ्ग्राम स्वाधीनतार सङ्ग्राम। त्यसै कारण मैले यहाँको भाइ बहिनीहरूलाई पनि के भन्दै थिएँ भनेदेखि तिमीहरूले जे उपलब्धि हासिल गरेका छौ यसलाई कमजोर नठान, यो एकदम हल्का रूपले तिमीहरू नल्याओ, होइन, यसको ठुलो महत्त्व छ, होइन। जतिखेर हामीहरू पिल्स्यौँ, हामी के थियो भनेदेखि अगाडि बढ्न सक्ने कुनै बाटै थिएन, चारै बाटो पुरा बन्द थिए। अब अहिले आएर तिमीहरूले जुन बाटो खोलेका छौ त्यो बाटो चाहिँ सही बाटो हो। अब अहिले तिमीहरू जे पनि नयाँ चिज थालनी गर्न सक्छौ त्यो गर भनेर मैले दुई हात जोडेर सबैलाई बिन्ती गर्दा पनि उनीहरूलाई यति चाँडो म्यानिपुलेट गरियो, यति चाँडो त्यो आन्दोलनलाई हाइज्याक गरियो कि आज आएर हेर्नुभयो भनेदेखि आफैलाई आँखामा आँसु आउँछ। अनि मैले एउटा गीत पनि मैले अहिले भर्खरै 4-5 दिन अगाडि कम्पोज गरेर मैले विमोचन गराएँ। अन्धकार पन्छाएर छरिदेऊ उज्यालो, जाग युवा जाग अब उठ्ने तिम्रो पालो।
कति राम्रो डाक्टर साहब। अब हजुर स्त्री तथा प्रसुति रोग विशेषज्ञ भनेको महिलासँग सम्बन्धित पर्यो र हजुरले जुन गरेका कार्यहरूमा जुन मैले अघि नै जाहेर गरिसकेँ र बङ्गलादेशतर्फ लान चाहन्छु।
हजुर हजुर
बङ्गलादेशमा जुन शेख मुजिबुर रहमानको पनि हत्या भयो, उनको छोरी शेख हसिना जुन अहिले भारत प्रवासमा शरणमा छिन्, र अर्को तपाईँको यो जुन राष्ट्रपति जियाउर रहमानको पनि हत्या भयो, उनको छोरी बेगम खालिदा जिया भर्खर मृत्यु प्राप्त गरे, उसको वाइफ भर्खर मृत्यु भयो उनको पनि।
हजुर, उसको वाइफ
अब उनले खालिदा जियाले करिब 10 वर्ष शासन गरिन्, 1991देखि 2006 1देखि 6सम्म। त्यसपछिको सम्पूर्ण चिज चाहिँ शेख हसिनाले शासन गरिन्। दुईटा 1991देखि यी दुईटा महिलाको हातमा नै बङ्गलादेशको चाहिँ भविष्य निर्माण क्रममा दुईटा महिलाको चाहिँ एउटा चाहिँ बिचरा मृत्यु नै प्राप्त गर्नुभयो। र अहिले जुन अवामी लिग छ त्यो अवामी लिग शेख हसिनाको पार्टीलाई नै प्रतिबन्धित गरिएको छ र अहिले चाहिँ बिएनपीकै छोरा, उहाँकै छोराको तारिक रहमानको नेतृत्वमा पार्टीको, उहाँ पनि 2007मा भ्रष्टाचारको मुद्दाबाट गएर 13 वर्षसम्म बेलायतमा उतै बस्नुभयो।
हसिना, हजुर बस्नुभयो।
अहिले फेरि जुन खालिदा जियाको मृत्युभन्दा केही समय अगाडि मात्रै आएर अहिले उहाँ प्रधानमन्त्रीको रेसमा हुनुहुन्छ। त्यसै गरी जमात इस्लाम पार्टीको जुन अलिकति बङ्गाली नामहरू भएको हुनाले मलाई यो हेर्नुपर्ने अवस्था आयो र उहाँ पनि र अर्को चाहिँ तपाईँको यो जुन जमात सकिफुर रहमान, सकिफुर रहमानको पार्टी पनि अहिले जमात इस्लाम निकै अगाडि बढेको देखिन्छ चुनावी रेसमा र उहाँ पनि प्रधानमन्त्रीको उम्मेदवारको आकलन, उहाँको पार्टीले एउटै पनि महिला उम्मेदवार नउठाएको अवस्था देखियो।
मौलाना अब्दुल भसानीको जुन जमाते इस्लाम थियो,
त्यसको धेरै सञ्चार माध्यमले अन्तर्राष्ट्रिय समुदायले विरोध गरेको अवस्था छ। र अहिले नेपालमा पनि म यसलाई जोड्न खोजेको डाक्टर साहब, अहिले नेपालमा पनि 3400 चाहिँ प्रत्यक्ष उम्मेदवारमा जम्मा 388 जना महिलाहरूको मात्रै उम्मेदवारी परेको स्थिति छ। यसलाई डाक्टर साहबले महिला सशक्तिकरणको मुद्दादेखि जुन डाक्टर साहब यसको अभियन्ता पनि हो, यसलाई कसरी कुन दृष्टिकोणले हेर्नुहुन्छ?
सबभन्दा पहिले म एउटा जानकारी पनि गराइहालौँ। सायद नेपालमा महिला दिव्य राष्ट्रिय पुरस्कार, महिला राष्ट्रिय दिव्य पुरस्कार पाउने पुरुष म मात्रै हो। सायद मलाई महिला भनेर हो कि महिलाको तर्फ ऊ हो भनेर हो, होइन।
डाक्टर भनेर
त्यसकारण मैले सुरुदेखि महिलाहरू, हाम्रा दिदीबहिनीहरूलाई शान्ता थपलियाको पालादेखि लिएर आजसम्म पनि, विद्या भण्डारीको पालादेखि लिएर कुन्ता शर्माको पालादेखि लिएर अष्टलक्ष्मी शाक्यहरूदेखि लिएर शशि श्रेष्ठहरूको, होइन, जति पनि महिलाहरू हुनुहुन्छ मसँग सब मतलब यो कन्ट्याक्ट नभएको अथवा मेरो उसमा नभएको कोही पनि हुनुहुन्न, होइन।
सबै जस्तो सम्पर्कमा डाक्टर साहब छ।
सबै म 100% म नाम दिन्छु, होइन। त्यसकारण उहाँहरूसँग जहिले जहिले मैले इन्टरेक्सन गर्थेँ, म त्यतिखेर भन्थेँ, हेर्नुहोस् तपाईँहरू महिला सशक्तिकरणमा एकदम लाग्नुभयो भनेदेखि अहिलेदेखि नै महिलालाई शिक्षा दिनुहोस्, 1देखि 9सम्म शिक्षा दिनुहोस् अनि अंशका कुरा गर्नुहोस्। किनभने म पाकिस्तान जो जापानमा जाँदाखेरि एकजना 109 वर्षको एकजना एकदम बुढो मान्छेलाई क्वेसन सोध्नको लागि म नेपालबाट भिभिआइपीको रूपमा गएको हुनाले मलाई प्रदान गरिएको थियो। मैले उहाँलाई एउटै क्वेसन सोधिरहेको थिएँ, मौका पाएको थिएँ र मैले भने, हेर्नुहोस् त्यस्तो तपाईँहरूको डिभास्टेटेड कन्ट्री, होइन, हामी सँगैको हो, तपाईँहरू आज यति उन्नति गर्नुभयो, हाम्रोमा चाहिँ त्यस्तो भएन किन भन्दा उहाँले एकदम छोटो आन्सर दिनुभएको थियो। हाम्रो त्यतिखेरै जतिखेर हिरोसिमा नागासाकीमा बम ब्लास्ट भएको थियो, एटम ऊ भएको थियो, वार भएको थियो, त्यतिखेर हाम्रो एजुकेसन चाहिँ 100% थियो। हेर्नुहोस्, त्यसले गर्दाखेरि हामीलाई उठ्न टाइम लागेन। तपाईँहरू पनि त्यही गर्नुहोस् भन्नुभयो। मैले त्यो बेलादेखि आएर यो चाहिँ कुरो कहिलेको हो भनेदेखि 1982-83 को कुरो हो कि त्यो बेलादेखि आएर म अरू केही चिजमा पनि ध्यान दिएको छैन। एकातिर स्वास्थ्य, एकातिर शिक्षा, र स्वास्थ्य र शिक्षालाई अगाडि बढाउनको लागि हाम्रा पुरा 90% जनताहरू चाहिँ कृषिमा आधारित भएकोले कृषि, यो तिनवटा पाङ्ग्रा चाहिँ मैले जहिले पनि अगाडि बढाउनको लागि भने। तर यही तिनवटामा चाहिँ यस्तो आँखा लाग्यो कि यिनै तिनवटालाई ध्वस्त पारो भने देश जे पनि गर्न सकिन्छ।
कृषि त पहिला हामी चामल चाहिँ निर्यात गर्थ्यौँ वा आयातमा भर परेको छौँ
हामी एक्सपोर्ट गर्थ्यौँ, हामीलाई नर्सिङको कहिले गाह्रो हुँदैन थियो। अब म एक मिनट टाइम म नर्सिङको मात्रै लिन्छु।
थियो।
म हेर्नुहोस्, हाम्रा पुरा गाउँघरहरू पूर्व मेचीदेखि पश्चिम महाकालीका, सुदूरपश्चिमका, कर्णालीका गाउँ गाउँमा हाम्रा एएनएम दिदीबहिनीहरूले नि र एचए र हाम्रो पिसिएल दिदीबहिनीहरूले, स्टाफ नर्स, उनीहरूले पुरा गरेर हाम्रो अत्यन्तै राम्रो स्थिति त्यहाँनिर हाम्रो दिदीबहिनीहरूको, महिलाहरूको थियो। आज आएर यो पिसिएल पनि बन्द गराउँदैछन्, एएनएम बन्द भइसक्यो, होइन। त्यसपछि सबै यो जति पनि अक्जिलरी यो कोर्सहरू छ त्यो बन्द गरेर अब चाहिँ एकदम हाई गरेको हुनाले अब यो सबै अहिले ठुलो स्क्यासिटी पनि भएको छ र हाम्रो मातृमृत्यु दर पनि त्यही हिसाबले बढेको छ। हेर्नुहोस्, कोही पनि गाउँमा त्यो हाम्रो नर्सिङ सेवा दिने मान्छेहरू छैनन्। त्यसकारण हामीलाई त्यता पनि सिद्ध्याइयो। यतातिर यहाँ नेपालमा पढ्न मिल्दैन, पढ्न पाउँदैन, कोर्स छैन भनेर विदेश पढ्नको लागि पैसा दिदिकन विदेश पढाइँदैछ। यहाँ नेपालमा कृषिजन्य उत्पादन हुँदैन, मान्छे छैनन्, उनीहरूलाई पैसा तिरेर विदेश 20,000 र 50,000को जागिर खान पठाइन्छ। आज 1 करोड नेपालीहरू बाहिर छन्। योभन्दा दुःख लाग्दो कुरो के छ हाम्रो लागि?
डाक्टर साहब, डक्टरहरू पनि त्यत्तिकै विदेशतिरै आकर्षित, नर्सहरू त आधाभन्दा बढी नै विदेशतिरै जाने अभियानमा पनि छन्, डक्टरहरू पनि सबै बाहिर जाने नै
होइन, डक्टर पनि त्यत्तिकै, डक्टरहरू पनि त्यत्तिकै। यहाँ के छ भनेदेखि यो एउटा मलाई थाहा छैन, जब मैले इनभिट्रो फर्टिलाइजेसन नेपालमा टेस्ट ट्युब सुरु गरेँ,
सुरु गर्ने हजुर हो। त्यो त अब नेपालका अधिकांश 3 करोड जनतालाई टेस्ट ट्युब बेबी सुरु गरेको हजुरले हो भन्ने त सबैलाई थाहा छ।
होइन, अनि जब पहिलो ओममणि तामाङको जब जन्म भयो, होइन, नेपाललाई एउटा एभरेस्टको देश भनेर चिन्नेहरूले पनि एउटा टेस्ट ट्युब बेबीको देश भनेर पनि पहिल्याउन थाले र त्यसरी हामीहरू यो क्षेत्रमा हामीहरू अगाडि बढ्यौँ। तर बढ्दा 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 यति दुःख लाग्दो कुरोहरू भए, यसमा यति हिलो फ्याँक्ने र यसलाई बन्द गराउनको लागि यति चिजहरू भए नि आज आएर पनि त्यो चिज सकिएको छैन। त्यस कारण हाम्रा प्रत्येक जति पनि पाइलाहरू छन् त्यो पाइला या त काटिदिने, या त तानिदिने या त बन्द गराइदिने जुन मान्छेहरू निस्किए उनीहरू चाहिँ यहाँका देवताहरू भए, उनीहरू यहाँका मसिहा भए, उनीहरू यहाँका अभियन्ताहरू भए र अझै मान्छेहरू उनीहरूको पछाडि लागेर देश कसरी बर्बाद भइरहेको छ भन्ने कुरोतिर गएनन्। आज हाम्रा 17-16 वर्षका बच्चाहरू नेपालमा पढ्न नपाएर 97वटा हाम्रा पिसिएल कलेजहरू बन्द भए होइन। उनीहरू नेपालमा पढ्न नपाएर घरको खाना खाएर जहिले पढ्थे उनीहरू भारतको बोर्डरमा गएर उनीहरू पढिरहेका छन्। हेर्नुहोस् होइन, यदि हामीले नेपालमा आज एमबिबिएस पोस्ट ग्रेजुएटको शिक्षा एकदम राम्रोसँग गर्ने हो भनेदेखि जसरी अस्ट्रेलियाले तानेको छ, युकेले तानेको छ, क्यानाडाले तानेको छ, त्योभन्दा डबल हामीहरू तान्न सक्छौँ र नेपाललाई एउटा मेडिकल हबको रूपमा, एउटा एजुकेसनको हबको रूपमा हामीहरू लिएर जान सक्छौँ। त्यसमा किन हुन सकेन भन्दाखेरि 2 जना 5 जना मान्छेहरूले चाहिँ यिनीहरू चाहिँ गऱ्यो भनेदेखि हामीहरू तबाह हुन्छौँ, यसलाई जसरी पनि सिद्ध्याउनुपर्छ भनेर केही लोभ
चरम राजनीतिकरण भयो शिक्षा र स्वास्थ्यमा डाक्टर साहब भनेअनुसार।
राजनीतिकरणको साथसाथमा एउटा लोभी पापीहरूको जुन एउटा अखाडा भयो र उनीहरू नै सबभन्दा माथि पुगेर उनीहरूले जे अर्डर गरे त्यही भयो। आज आएर जुन पिसिएल बहिनीहरू जुन गएका छन्, म दुर्गा प्रसाईजीलाई म एउटा नमन गर्दै म के भन्न चाहन्छु, उहाँले बारम्बार यो कुरो भन्नुभएको छ, यदि नेपालका ती बहिनीहरू होइन जो युएई, कतार, यो मिडल इस्टमा गएर जे जुन धन्दाहरू गर्नुहुन्छ, जुन डान्स बारमाहरू हुनुहुन्छ होइन, त्यसको लागि बाइफोर्स जुन जानुहुन्छ उहाँहरूलाई यदि हामीहरूले नर्सिङ पढाएर त्यहाँ लाने हो भने आज 20,000 50,000 कमाउने ठाउँमा 5 लाख रुपियाँ महिनाको कमाउनुहुन्छ।
प्रसाद बाई फोर्स गराइएको छ डाक्टर साहब।
मैले त्यो सुरु गर्न खोज्दाखेरि मेरो मेडिकल कलेजलाई समर्थन दिएन। हेर्नुहोस्, त्यो टाढाको कुरो होइन, हिजो अस्तिको कुरो हो। त्यसकारण बल्ल आएर 50वटा सिट हाम्रो प्रसाईजीको बिएनसी मेडिकल कलेजलाई दिइयो होइन। त्यसरी मान्छेहरूलाई एउटा यहाँको मनमोहन जुन मेडिकल कलेज छ त्यो सुरु हुन सकेन। त्यसकारण मान्छेहरूको हुइमलाई हामीहरूले जसरी उनीहरूको चाहिँ के थियो भने कहिले अनसन बस्ने, के गर्ने, कसो गर्ने, त्यसले गर्दाखेरि सबैजना उनीहरूको पछाडि लागेर आज आएर यो देशको यो अवस्था भएको छ। त्यसकारण अहिलेको पनि जुन भाइ बहिनीहरूलाई म के भन्छु भनेदेखि अहिलेदेखि नै सचेत हुने, हामी कुन डाइरेक्सनमा छौँ, हामीले कतातिर जाने, हामीले के को लागि जाने, हामीले के खोजेको हो, त्यो चाहिँ गन्तव्य चाहिँ हाम्रो क्लियर हुनुपर्छ।
आन्दोलनपछि करिब 5वटा जति प्लेटफर्म जहाँ गोष्ठी हाम्रो चाहिँ विभिन्न सम्मेलन भएको थियो, 5वटामा त म नै डाक्टर साहबसँग थिएँ।
म गएँ हो,
एउटा कार्यक्रममा त मेरो अभियानले केही जेनजी आन्दोलन साथ डाक्टर साहबले मलाई प्रशंसा पत्र पनि दिनुभएको हिजै जस्तो लाग्छ।
एकदम एकदम एक होइन, तपाईँसँग त हामीहरूको धेरै
त्यसको लागि म डाक्टर साहबलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु। डाक्टर साहब, अब शिक्षा स्वास्थ्य त अब केही हुने खाने वर्गको र राजनीतिकरण भएको कुरा त डाक्टर साहबले स्पष्ट पार्नुभयो। अब अहिले यसो हेर्दा जब संविधान बन्यो नि डाक्टर साहब 2072 सालमा संविधान बन्ने क्रममा चाहिँ नेपालमा जम्मा 5 लाख क्रिस्चियनहरूको जनसङ्ख्या देखियो। अहिले 10 वर्षमा आज मात्रै एउटा आँकडा हेर्दा करिब 32 लाख पुगेछन् डाक्टर साहब। क्रिस्चियनिटी भनेको धर्म जबरजस्ती परिवर्तन गरे कि स्वघोषित रूपमा भयो। अब यसरी यो क्रिस्चियन धर्मले नेपालमा फड्को मारेको हेर्दा 10 वर्षमा 32 लाख पुग्यो भने त अब 30 वर्षमा त 1.5 करोड जति क्रिस्चियन हुने देखियो। यसलाई डाक्टर साहबले कसरी मूल्याङ्कन गर्नुहुन्छ?
माधवजी एउटा सानो आँकडा लिउँ न हो कि। अब हामीहरू त पढ्नतिर लाग्यो होइन, पढिसकेर आएर सेवातिर लाग्यो। मैले दिनको 18-19 घन्टाभन्दा कम कुनै दिन काम गरिनँ होला हो कि। र यो 52 वर्षको इतिहासमा मैले कति सेवा गरेँ, के गरेँ, त्यसको उदाहरण चाहिँ जुन ठाउँमा नेपाल मात्रै होइन विदेशमा पनि जहाँ जाँदाखेरि पनि भोला रिजाल आउनुभएको छ भनेर मलाई भेट्न आउनेहरूबाटै थाहा हुन्छ होइन। त्यसकारण मेरो भनाइ एउटै कुरो चाहिँ के हो भनेदेखि हामीहरूले यो अघि मैले भने नि 46 सालदेखिको यतातिरको नेपालमा त नेपाल त एउटा संसारको एकमात्र हिन्दू राज्य थियो नि त, यो किन हट्यो होइन, यो किन हट्यो? मेरो प्रश्न त्यति मात्रै हो, कसले हटाउनु भनेर हट्यो र के को लागि हटेको थियो भन्ने अहिले तपाईँले भनिसक्नुभयो कि 5 लाखबाट 32 लाख एउटा धर्मको भयो भनेर होइन। त्यसकारण अब यसमा कसैलाई पनि म दोष दिन चाहन्न र यो कुरामा म प्रवेश पनि किन गर्न चाहन्न भनेदेखि एउटी छोरीले आमालाई सोधी, आमा आमा तिमीलाई त बोक्सी भन्छन् नि त भन्दाखेरि आमाले भने, हेर बाबु के गर्छस् भन्न दे, जस्तो देख्छन् उस्तै भन्छन्। हेर्नुहोस्, त्यसकारण यो दोष अरूलाई दिएर हामीहरू पन्छिनु हुँदैन, होइन, यो दोष हामीले नै लिनुपर्छ। किनभने एउटा यो सबै धर्मावलम्बीहरूको सहिष्णुता भएर एकदम सबै एक अर्कालाई सहयोगी बनेर आइरहेको देशमा यो फुटाउनको लागि, यसलाई भत्काउनको लागि जुन षड्यन्त्र रचियो त्यो सानो षड्यन्त्र थिएन।
अनि एकपल्ट हामीले हल्ला पनि सुनेको थियौँ 2046 सालको जनआन्दोलनमा डाक्टर साहब कार्यकारी निर्देशक हुनुहुन्थ्यो टिचिङ हस्पिटलमा। त्यहाँ चाहिँ अब तपाईँले अलिकति प्रजातन्त्रप्रति विभिन्न प्लेटफर्महरूमा चाहिँ विभिन्न डाक्टर साहबले बोलेको यताउति गरेर तपाईँलाई चाहिँ कता चाहिँ एकजना त्यो बेला प्रहरी अधिकारीले डिनर पनि खाना बोलाउनु भएको अवस्थामा तत्कालीन प्रधानमन्त्री मरिचमान सिंह बोलाउनु भएर हस्याङ फस्याङ गर्दै प्रतिकार समितिले तपाईँलाई 2 बजे रातिसम्म राखेर चाहिँ तपाईँलाई झन्डै थुनाउको उसमा पनि लग्यो भने सुन्थ्यो।
हामीहरू थियौँ होइन, त्यो एउटा
त्यो छोटो रूपमा त्यो वर्णन गर्नुहोस्।
होइन, त्यो एउटा ठुलो इतिहासै हो। हेर्नुहोस्, किनभनेदेखि जब ध्रुव प्रधानजीको त्यो यो गण थियो प्रहरी, उसमा एउटा प्रोग्राम थियो र डिनर थियो। त्यहाँबाट भोलिपल्ट शिक्षण अस्पतालमा आन्दोलन त्यो ऊ हुन्थ्यो, हडताल सुरु हुने भएको थियो। अनि त्यहीबाट मलाई उठाएर त्यहाँ बोलाइयो, म त्यहाँ गएँ। नचिनेका कोही पनि थिएनन् होइन। अब इभन मरिचमानजी पनि मसँग पहिले दुई चारपल्ट भेट भइसकेकै हुनुहुन्थ्यो। अनि त्यसपछि हाम्रो सुशीला थापाजी स्वास्थ्य मन्त्री हुनुहुन्थ्यो, निरञ्जनजी हुनुहुन्थ्यो, अनि हाम्रो सिडिओ साहेबहरू, अञ्चलाधीशहरू हुनुहुन्थ्यो।
थापा
अनि म पनि गएँ, निकै बेर दुई चार घन्टा त यस्तै यस्ता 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 कुराहरू भए।
केरकारै भयो तपाईँमाथि।
पछि गएर त मलाई यस्तो प्रेसर हाल्न थालियो कि मैले भोलिको जुन आन्दोलन थियो अथवा जुन हाम्रो असहयोग आन्दोलन जुन भोलिदेखि सुरु हुँदै थियो त्यो चाहिँ मैले हुन नदिनको लागि भनेर भयो। अनि मैले त कुनै पनि किसिममा त्यो मेरो हातमा छैन, त्यो चाहिँ एउटा राजनीतिक कुरो हो, तपाईँहरू आन्दोलन यसो गर्नुहोस्, मलाई जे भन्नुहुन्छ अनि हामी त्यो गर्छौँ, यो हामीले समस्या समाधान गरेर हुँदैन भनेर म चाहिँ पुलुक पुलुकसँग हाम्रो कमान्डर इन चिफ हुनुहुन्थ्यो, सचित हुनुहुन्थ्यो, कोही हुनुहुन्थ्यो।
सची शमशेर राणा हुनुहुन्थ्यो जस्तो लाग्छ मलाई।
अनि उहाँ चाहिँ अलिकति पनि डगमगाउनु भएको थिएन, मलाई एकदम यति इन्करेज हुन्थ्यो उहाँलाई, अलिकति म विचलित भएँ भने म उहाँतिर हेरिहाल्थेँ। अनि त्यस्तो गरेर मलाई राति 2 बजे लास्टमा चाहिँ हामीले यो साप पालेका रहेछौँ दुध खुवाएर, यदि उहाँ चाहिँ सुली चढाउनु पर्ने मान्छे रहेछ, गलत भएछ, ल जानुहोस् तपाईँ भनेर पठाउँदा मेरो घरमा।
जो थुन्ने आँट गरेनन् डाक्टर साहबको त्यो एउटा चाहिँ जुन छवि थियो सामाजिक एउटा पेसाले आफ्नो पेसाप्रति एकदम प्रतिबद्ध र डाक्टर साहबले त जुन एउटा स्वास्थ्यमा जुन अभियानै चलाइराख्नु भएको हुनाले डाक्टर साहबले थुन्न उनीहरू डरायो। अब डाक्टर साहब एउटा आफ्नो पेसाप्रति प्रतिबद्धता भए पनि धेरै राजनीतिक सचेत व्यक्ति हो।
तर एउटा कुरो अझै पनि म भन्न चाहन्छु है, किनभनेदेखि मलाई छुन सक्ने आँट त गोली हानेको भए पनि त्यो लाग्दैन थियो होला, किनभनेदेखि त्यो त्यति सजिलो थिएन। तर एउटा कुरो चाहिँ के थियो भनेदेखि त्यतिखेरदेखि लिएर आजसम्मको इतिहासमा पनि म के भन्छु भनेदेखि राजनीतिज्ञभन्दा बाहेक अरू कसैको पनि नाम तपाईँलाई सायद थाहा पनि छैन होला कि हाम्रा दिग्गजहरू डाक्टर अञ्जनी कुमार शर्मा र डाक्टर सच्ची कुमार पहाडीहरूलाई पनि हामीहरूले राष्ट्रिय सम्मान दिन सकेनौँ। हेर्नुहोस्, कोही पनि हुँदैन होइन। त्यसकारण अहिले पनि यदि कोही ठुलो मान्छे हो भनेदेखि चाहे त्यो सांसद होस्, चाहे त्यो मन्त्री होस्, चाहे त्यसैले गर्दाखेरि के हो भने ठुल्ठुला मान्छेहरू पनि त्यतातिर आकर्षित भएर गएको त्यतिखेर पनि हामीहरूलाई उदाहरण थाहा छ कि कसरी एउटा प्रोफेसनललाई चाहिँ, एउटा कुनै पनि प्रोफेसनको मान्छेलाई चाहिँ कसरी डिस्करेज गर्ने, कसरी हात लिन सक्ने अथवा कसरी त्यसलाई मारिदिने अथवा कसरी त्यसलाई भत्काउने भन्ने कुरो चाहिँ त्यतिखेर पनि त्यस्तै थियो र आजसम्म पनि त्यही भएको हुनाले होइन। तर यो जेनजी आन्दोलन पछिको जुन एउटा सिनेरियो छ यसलाई चाहिँ म सलाम गर्न मैले किन खोजेको भनेदेखि यो सानोतिनो क्रान्ति होइन क्या, यसले चाहिँ एउटा ठुलो आयाम परिवर्तन गरेको छ। त्यो जुन एउटा सोच थियो कि राजनीतिज्ञभन्दा बाहेक अरू कोही पनि केही होइनन् भन्ने जुन सोच थियो त्यसलाई परिवर्तन गरेको हुनाले आज तपाईँ र हामीहरू 6वटा 7वटा प्रोग्राममा त हामीहरू सँगै थियौँ। मैले जहाँ बोलाउँदा पनि म नगएको थिइनँ, तर मलाई दुःख केमा लाग्यो भनेदेखि हामीले भनेको कुरामा चाहिँ यो यति धेरै यति धेरै हामीले रिक्वेस्ट गर्दाखेरि पनि उहाँहरू एक हुन सक्नु भएन। अहिले आएर बल्ल थोरै अलिकति एकजुट हुनको लागि कोसिस गर्दै हुनुहुन्छ जस्तो लाग्छ मलाई। र अर्को कुरो चाहिँ म भनिदिउँ, मैले डिनाइ गरेको होइन, मैले विरोध गरेको होइन, म यदि त्यसको गलत अर्थ लाग्छ भने म अहिले माफी चाहन्छु। तर यो जुन जेनजी आन्दोलनको जुन एउटा मर्म थियो त्यो 84को चुनाव चाहिँ 82मा गराउनलाई थिएन। त्यसकारण आज आएर पनि यो जेनजी भाइ बहिनीहरू कराका कराई छन्, कराका कराई छन्, हाम्रो माग त एउटै पनि पुरा भएको छैन भनेर होइन। त्यसकारण उनीहरूलाई हेर्नुपर्ने हो कि होइन? यदि तपाईँलाई, मलाई अथवा हामी पनि जति पनि अभियानमा हामीहरू लाग्यौँ, यदि हामीहरूलाई पनि लगेर थुनिदिए भयो नि त होइन। अब भनौँ कि यो कुरा विरोध गर्ने दुर्गा प्रसाईजीहरू, सुरेन्द्र केसीहरू, उहाँहरूलाई पनि बारम्बार बारम्बार जुन टर्चरहरू जुन दिएको छ होइन, त्यसकारण हामी नपाउँला यो टर्चर भन्न त सकिँदैन।
म पनि माइती घरबाट दुईपल्ट चाहिँ थुनामा परेर त्यही उनीहरूको साथ दिने क्रममा अब यस्तै छ डाक्टर साहब।
मैले भनिहालेँ नि होइन।
तर अब डाक्टर साहबले उठाएका मुद्दा जुन छन् जेनजी चाहिँ केही जेनजीले आह्वान गरेका थिए त्यो प्लेटफर्महरूबाट, केही जेनजीहरू सडकमा गए। जुन रसियन आर्मीबाट भागेर आएका युवा जुन प्रकाशबाट जुन लतपतिको रगतले लतपतिको जुत्ता डाक्टर साहब उहाँलाई फायर साइडको एउटा अन्तर्वार्तामा पनि देख्न पाइन्छ गत हप्ता, जो जेनजी शहीद भए 42 जना र जो जो जेनजीहरू 2429 जना घाइते, कति डाक्टर साहबले घाइतेहरू आफैले भेटेको अवस्था थियो।
हजुर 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 हजुर।
ती सबै कुनै पनि पार्टीमा नगएको अवस्था, जस्तै रक्षा बम, प्रवेश दाहाल, मिराज ढुङ्गाना जो चाहिँ पपुलर जेनजी भन्नाले जनता 3 करोड जनताले नेता मानेका जेनजीहरू र पानी बढ्न गएको भनेर हामी नेपाली सङ्घका सुदन गुरुङ अहिले राजसभा प्रवेश गरेको अवस्था र उनका समूहमा 4-5 जना अन्य जेनजी भाइहरू पनि राजसभा प्रवेश गरेको अवस्था, पुरुषोत्तम यादव चाहिँ मधेस मूलबाट एक नम्बरमै रासोपाले चाहिँ राखेको अवस्था उहाँलाई उम्मेदवारको रूपमा। अनि डाक्टर साहब यो जब बालेन शाहले आन्दोलनलाई चाहिँ एउटा किसिमले जुन उकास्न त सामाजिक सञ्जालमा लेखेर त्यसलाई भरपुर चाहिँ फाइदा भयो आन्दोलनलाई, उनको फाइदा भनेको पहिले एकपल्ट सिंहदरबार जलाउँछु भनिसक्नु भएको थियो श्रीमतीले कता रोक्दाखेरि, त्यही हिसाबले चाहिँ सिंहदरबार मात्र नभएर डाक्टर साहबले भनेको जस्तो सम्पूर्ण धरोहरहरू जले। र बालेन्द्र शाहले मेयर पदबाट राजीनामा गरेपछि रासोपासँग जेलबाट रविजी निस्किसकेपछि सम्झौता भयो 10 बुँदे। नम्बर 1 सम्झौतामा त जेनजी आन्दोलनको आत्मसात गर्ने भनेर लेखेको रहेछ। के त्यो सही छ डाक्टर साहब? त्यो आत्मसात रासोपाले र त्यो हाम्रो पूर्व मेयरले गर्ने हो कि आत्मसात गर्ने 2429 जना घाइते र ती 42 जना शहीद परिवारले गर्ने हो? डाक्टर साहब यसबारे के छ डाक्टर साहबको दृष्टिकोण?
होइन, मुख्य कुरो हामीले अहिले छुट्याउनु पर्ने के हो भनेदेखि नि, प्रत्येक आन्दोलनको लागि केही अगुवाहरू हुन्छन्, प्रत्येक आन्दोलनमा केहीले शहादत प्राप्त गर्छन्, उनीहरू त मरेर गए होइन। 42-42 जना जुन बित्नुभयो अथवा उहाँहरू जसले शहीदत्व प्राप्त गर्नुभयो, उहाँहरूलाई हामीहरूले खालि नमन गर्ने, उहाँहरूको एउटा जोस जाँगरलाई हामीले इन्करेज गर्नुभन्दा बाहेक केही पनि छैन। तर जो अहिले अगाडि फ्रन्ट लाइनमा आएर जसले यो आन्दोलनलाई लिड गर्नुभयो होइन, उहाँहरूलाई हामीहरूले अगाडि बढाएर देशभरिका जेनजीहरूलाई चाहिँ हामीहरूले एक छत्त गर्न सक्यौँ भनेदेखि अनि उनीहरूको चाहिँ
डाक्टर साहब त अहिले पनि प्रयास गरिरहनु भएको छ नि एकजुट हुनुपर्छ भनेर जेनजीहरूलाई।
मेरो होइन, मेरो प्रयास अहिले मात्रै होइन, म बाँचुन्जेलसम्म यो प्रयास जारी रहन्छ। किनभनेदेखि एकजना हुन्जेलसम्म पनि यो आन्दोलन, मैले अस्ति पनि एउटा कार्यक्रममा बोलेको थिएँ कि यो भुसको आगो त्यसै निप्दैन। हेर्नुहोस्, यो जब सरफरोशी की तमन्ना मेरे दिल में है, देखना है ताकत कितना बाजुए कातिल में है भने जस्तो हो कि के अरे यो त्यसै मर्नेवाला छैन। यो भित्र जुन सल्किएको जुन आगो छ नि त्यो हामीले बुझ्नुपर्छ। मैले अघि भने शेख मुजिबुर रहमान हुँदा सिद्धियो यो अब भन्ने ठानेका थिए नि त, तर एउटा देशै टुक्रिएर गयो नि त। त्यतिखेरको म एउटा इम्पोर्टेन्ट सानो एउटा घटना सुनाइदिन्छु। हामीहरू त्यो दिनको अघिल्लो रात, it was November 1971को लास्ट डे जस्तै होइन, नोभेम्बर समथिङ हो कि। अनि त्यसमा हामीहरू सबैजना बसिरहेको थियौँ, गफ गर्थ्यौँ, अब भोलि के हुन्छ कसो हुन्छ, अब सुतौँ भोलि उठ्दा के हुन्छ भनेर भन्दा कहाँबाट मेरो मुखमा ल सुतौँ अब सबैजना भनेर। तर एउटा कुरो भोलि उठ्दा के हुन्छ जुन तपाईँहरूले भन्नुभयो नि, हुनसक्छ यो देशै अर्कै होस्। हेर्नुहोस् भनेको त्यही हामीहरू 2 बजेतिर हामीहरू सुतेका थियौँ, बिहान 4 बजे बमबार सुरु भयो र वार सुरु भयो। हेर्नुहोस्, त्यसकारण त्यही वारले रूप लिएर 16 डिसेम्बरमा यसले नयाँ देश प्राप्त गर्यो। जति नयाँ देश प्राप्त गरेको थियो त्यतिखेर 1 लाख पाकिस्तानी सेनाहरू ती थिए बाङ्लादेशमा, आत्मसमर्पण गरे।
आत्मसमर्पणै गरे,
त्यसकारण हामीले त्यो इतिहास नबिर्स्यौँ होइन। हामीले जेनजीको जुन आन्दोलन छ यसलाई एकदम अन्डरस्टिमेट नगरौँ। मेरो रिक्वेस्ट त्यति मात्रै हो। यदि हामीहरूले यो देशलाई गृहयुद्धबाट बचाउनु छ भनेदेखि अहिले पनि आजको दिनमा पनि हाम्रो बुद्धि फिरोस् र जेनजीको जुन एउटा आत्मविश्वासका साथ उनीहरूले जुन एउटा क्रान्तिको सुरुवात गरे र जुन एउटा उद्देश्य बोकेर जसरी अगाडि बढे त्यो चिज चाहिँ हामीहरूले अहिले पनि बुझ्न सक्नुपर्छ। यदि बुझ्न सकेनौँ भनेदेखि अब हामीहरू त के भन्ने, हामीहरू त राजनीतिज्ञ पनि होइन, होइन। तर कुरो के हो भने जसले भोलि पनि जसले राजनीति गर्नु छ नि उनीहरूको लागि चाहिँ एउटा ठुलो लेसन हुन्छ। म त यस्तो लेसनहरू लिने नेपालका दुई चारजना जुन हाम्रा अलिकति अलिकति भनेको कुरोहरूलाई आत्मसात गर्न सक्ने सुनिल शर्माहरू भए होइन, त्यसपछि गएर हाम्रा चन्द्र भण्डारीहरू भए, त्यहाँ छन् धेरैजना छन्, यस्ता छन् जसले चाहिँ यो भनेको कुरोहरूलाई जनतामा लगेर जुन गर्नेहरू छन् होइन।
जनतामा लगिरहेका छन्।
त्यसकारण मैले यो काङ्ग्रेस खत्तम, कम्युनिस्ट खत्तम, माओवादी खत्तम भनेर कुनै पनि मैले भनेको छैन,
खालि तीभित्र रहेका नेताहरू जो भ्रष्टाचारलाई प्रश्रय दिए।
हो कि। र जुनसुकै आज जुनसुकै दलले म भोलि गएर मेजोरिटी ल्याउँछु भने पनि मलाई त अझै पनि यो चुनावको, किनभने यो जेनजी जुन एउटा आन्दोलनको विपरीत जुन चुनाव हुन गइरहेको छ यसले चाहिँ अलिकति देशमा विसङ्गति ल्याउँछ कि भन्ने मेरो सोच हो।
डाक्टर साहब, म पुनः बङ्गलादेशको कुरा गरेँ, मलाई अलिकति सानो कुरा डाक्टर साहबलाई सोध्न मन लाग्यो। त्यो बेला पाकिस्तानमा जेनरल अयुब खान राष्ट्रपति हुनुहुन्थ्यो सायद पाकिस्तानमा, र याया खान हुनुहुन्थ्यो, याया खान र चाहिँ श्याम मानिक शाह त्यो बेला प्रधान सेनापति भारतको, त्यो जुन लडाइँको दौरानमा उहाँहरू चाहिँ पहिला एउटै ब्याचमेट, एउटै चाहिँ मोटरसाइकल चढ्नु हुँदो रहेछ।
पाकिस्तानमा याया खान हुनुहुन्थ्यो।
अनि पछि मानिक शाहले एउटा इन्टरभ्यूमा चाहिँ मेरो मोटरसाइकल लिएर गयो याया खानले, अहिलेसम्म फिर्ता दिएन, पछि उता पाकिस्तान आर्मीमा जानुभयो छुट्टी पश्चात। त्यो बेला जेनरल मानिक शाहले चाहिँ इन्दिरा गान्धीलाई अब चाहिँ छुट्याउने उहाँहरू सहयोग भइरहेको थियो मुक्ति बाहिनीलाई। अब यो चाहिँ लडाइँमा पाकिस्तान र भारतको त लडाइँ पर्छ, लडाइँ परेपछि अब पाकिस्तानलाई अमेरिकनले त सपोर्ट गर्ने, उनीहरूको त त्यो नै रणनीति नै थियो पहिलादेखि। उताबाट जहाजहरू पनि, पानी जहाजहरू पनि तयारी भएको अवस्था अमेरिकाबाट, तपाईँको प्रशान्त महासागरतिरबाट। र मानिक शाहले चाहिँ चिनले पनि पाकिस्तानलाई सहयोग गर्ने अवस्था, यो बर्खा महिनामा चाहिँ यो अट्याक गराउनु हुँदैन, हिउँदमा चाहिँ हिउँ हुन्छ उत्तरी क्षेत्रमा, पाकिस्तान पनि आउन सक्दैन, अमेरिकनहरूलाई पनि महासागरतिर रोक्नुपर्छ भनेर रणनीति बनाउनु भएको भनेर व्यापक थियो त्यो बेला चर्चा, हामीले इतिहासमा पढायो। डाक्टर साहबको श्याम मानिक शाहसँग भेट भयो भएन यो जीवनकालमा?
मेरो हामी त एकैपल्ट 12 डिसेम्बरमा हामीहरू जब रेस्क्यु गऱ्यो, हामीलाई त्यहाँबाट इभ्याकुएट गर्यो क्या, हटायो पाकिस्तान जब बङ्गलादेश हुन आँटेको त्यो वारको बिचमा। अनि हामीहरू चाहिँ ब्रिटिस हर्कुलस प्लेनबाट क्यालकाटा हामीहरू ओर्लिएका थियौँ। अब क्यालकाटामा आउन त हाम्रा धेरैजना ब्रिटिस आर्मीहरू भयो, इन्डियन आर्मीहरू, उहाँहरूले आएर हामीहरूलाई धेरै नै मद्दत पनि गर्नुभयो।
तर त्यो बेला श्याम मानिक शाहको निकै चर्चा थियो होइन डाक्टर साहब?
चर्चा एकदम चर्चा थियो। र त्यतिखेर एउटाको ऊ पनि म सुनाइहालौँ कि जतिखेर याया खानले आफ्नो प्रभुत्वको लागि चुनाव गराउने एनाउन्सै गरिदियो। हेर्नुहोस् है, मतलब पाकिस्तान एउटा यस्तो देश थियो जहाँ कि मिलिट्री शासनभन्दा बाहेक अरू आएको थिएन। इन्डिया एउटा यस्तो देश थियो जहाँ कहिले पनि मिलिट्री शासन आएको थिएन। हेर्नुहोस् है, यो दुईटाको जुन एउटा टसल थियो नि, यसमा कसले चाहिँ आफ्नो नाम कमाउने, कसले जित्ने भन्ने कुराहरू यो भइराख्दाखेरि पनि होइन। अनि याया खानले चाहिँ एकदम आफू लिबरल भएर यति कन्फिडेन्स थियो जुल्फिकार अली भुट्टोलाई कि म चाहिँ यो जितिहाल्छु भनेर उसले चुनाव गराउन खोज्दाखेरि Sheikh Mujibur had more than 2/3 majority, उसलाई हटाउन सकेन। अनि जब उसलाई नदिने भएपछि अनि अर्को आन्दोलन सुरु भयो होइन। आन्दोलन सुरुको अन्तिम त फेरि त्यही भइहाल्यो।
डाक्टर साहबले यो भनिहालेको भएर मलाई एउटा जोड्न मन लाग्यो। त्यसपछि इन्दिरा गान्धीले मानिक शाह रिटायर्ड हुनुभयो, प्रधानमन्त्री सोध्नुभयो तपाईँ बेलायतको एम्बेसडर जानुहुन्छ भनेपछि म बेलायतको एम्बेसडर जान्न, मलाई चाहिँ सेनामै के दियो भने उहाँलाई फिल्ड मार्सल बनाइयो।
हो,
डाक्टर साहबलाई थाहा छ। फिल्ड मार्सल बनाएपछि एउटा मिडियामा उहाँले के अन्तर्वार्ता दिनुभएको भएछ भने अब तपाईँले एकदम राम्रो काम गर्नुभयो, जो रणनीति अनुसार टुक्राउन सफल हुनुभयो, तपाईँ नभएको भए के हुन्थ्यो त्यो बेला भन्दाखेरि म नभएको हार्थ्यो चाहिँ लडाइँ भनेपछि उहाँलाई सरकारले अहिले त्यही पहिले सेना भएन भनेपछि उहाँको सम्पूर्ण सुविधा जस्तो नै खोज्यो फिल्ड मार्सलको होइन। त्यसपछि बल्ल तपाईँको मिसाइल म्यान राष्ट्रपति आइसकेपछि उहाँको दबाबमा फेरि उहाँलाई फिल्ड मार्सललाई जुन भौतिक सुविधाहरू हुन्छ नि त्यसरी दिएको इतिहास पनि छ। डाक्टर साहब, म अब डाक्टर साहबले नेपालतिर जोड्न चाहन्छु। नेपालमा जुन अहिले निर्वाचन हुनु गएको छ, डाक्टर साहबले त चाहिँ भन्नुभयो, किनभने जेन्जीको मागको आन्दोलनको मर्मअनुसार नै केही भएको छैन, न सम्पत्ति छानबिन भएको छ, न उनीहरूको प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री एउटा मुद्दा छ आफ्नो ठाउँमा छ। डाक्टर साहब, अब हुनेवाला निर्वाचन अब शान्ति सुरक्षा निष्पक्ष हुने जुन निर्वाचन आयोगको तयारी नेपाल सरकारको पनि पूर्ण प्रतिबद्ध। अब अहिले 5 धार देखियो चाहिँ निर्वाचनमा जाने पार्टी र धार, राजनीतिक धार, एउटा धार नेपाली काङ्ग्रेस प्रजातान्त्रिक जुन उसको इतिहास छ, दोस्रो धार समाजवादी कम्युनिस्टहरूको धार नेकपा एमाले नेपाली कम्युनिस्ट पार्टी लगायतका विभिन्न साना कम्युनिस्ट पार्टीहरू, अर्को धार हिन्दू सनातनी धर्म, म जोडिहाल्छु सिधैहालेँ डाक्टर साहब, सनातनी धर्म र राज संस्था पुनर्बहालीवाला राप्रपा, त्यसपछि मधेसवादी धार र लोकप्रियतावादी धार।
होइन, यो जुन
यो लोकप्रियतावादी धार भन्नाले रासोपा, हर्क साम्पाङको पार्टी, श्रम शक्ति लगायत यो अहिलेको उज्यालो नेपाल पार्टी लगायत अरू स्वतन्त्र व्यक्ति, टिकटकरदेखि लिएर पत्रकार, पूर्व सुरक्षाकर्मी, वकिल, चिकित्सक त छैनन् क्यार पार्टी खोल्ने। मैले भन्न खोजेको यो धारहरू मध्ये लोकतन्त्रवादी धारको अहिले जुन सामाजिक सञ्जालमा जुन देखिएको छ, युक्रेनको ताल पनि हेरिहाल्यो डाक्टर साहब, एउटा कमेडियन राष्ट्रपति आएर देशको के हालत छ, कुन चाहिँ धारले चाहिँ सफलता पाउँछ अब आउने निर्वाचनमा, कुन धारले चाहिँ उदय भयो भने अहिले नवनिर्वाचित तथा गगन थापाको कुरा पनि आएर विशेष महाधिवेशन पश्चात, र देशको राष्ट्रिय स्वाधीनता, भौगोलिक अखण्डता र राष्ट्रिय सार्वभौम सत्ताको लागि कुन धारले निर्वाचन जित्न आवश्यक छ?
होइन, यो अघि नै मैले रोक्न खोजिरहेको थिएँ। म कुनै पनि यो धारमा विश्वासै गर्दिनँ र जुनसुकै धारले पनि आफ्नो एउटा मेजोरिटी ल्याउला भनेर त कुरै छैन। र तेस्रो सबभन्दा इम्पोर्टेन्ट कुरो चाहिँ म के भन्दैछु भनेदेखि यदि देशमा निर्वाचन सही भयो र त्यो मुकामसम्म हामीहरू पुग्यौँ भने पो यो सब अलिकति कुरोहरू आउँछ। तर जेनजी आन्दोलनको मर्म त त्यो थिएन र यो चुनाव पनि होइन भनेदेखि हामीले एकछिनको लागि यो चुनावलाई थाँती राखौँ। मेरो अनुरोध के हो भनेदेखि यो चुनाव हुनु भनेको चाहिँ देशमा गृहयुद्ध निम्त्याउनु हो। त्यसकारण त्यो धारको कुनै कुरै छैन। अब यसको समाधानको एउटै मात्रै विकल्प के हो त भन्दाखेरि हामीहरू बसौँ न, 100 जना बसौँ न, होइन, त्यसमा को धार के हो, को हो, भोला रिजाल हो कि माधवजी हो कि ऊ हो कि भन्ने त्यो कुरो छैन। तर जसले चाहिँ एकदम राष्ट्रियतालाई नै अगालेको छ होइन, त्यो मान्छेहरूलाई बोलाउँ। र त्यसमा अघि नै मैले एउटा नाम भनिसकेँ, तपाईँलाई दुईपल्ट फेरि भन्दैछु म। जस्तो यो कुनै पनि प्रोग्रामहरूबाट हामीले दुर्गा प्रसाईजीकोलाई पनि छुट्याउनु हुँदैन, काङ्ग्रेसलाई पनि छुट्याउनु हुँदैन, कम्युनिस्टलाई पनि छुट्याउनु हुँदैन, नयाँ धारहरूलाई पनि छुट्याउनु हुँदैन। यसरी बसेर एउटा सहमतिको एउटा बिन्दु खोज्यौँ भनेदेखि यो गृहयुद्धबाट हामी नेपाललाई जोगाउन सक्छौँ। हेर्नुहोस्, म त के भन्छु भनेदेखि नि, गृहयुद्ध भन्ने शब्दै मेरो मन मस्तिष्कमा नजाओस् भन्छु म। र त्यतिखेर मैले 5 वर्ष अगाडि यो देशमा 5 वर्षभित्रमा गृहयुद्ध हुँदैछ, अहिलेदेखि रोकौँ, त्यो नहोस् भन्नको लागि मैले भनिरहेको थिएँ। र आज आएर जुन एउटा अवस्था आयो होइन, त्यो अवस्थालाई पनि म के भन्दैछु भनेदेखि गृहयुद्ध हुन नदिउँ। यो भनेको मान्छेहरूले बुझेको छैन। अब हजुरहरू मिलिट्रीको हुनुहुन्छ, धेरैलाई थाहा छ के हो भन्ने कुरो। पाकिस्तान जस्तो इस्ट पाकिस्तान थियो, त्यतिखेर मार्सल ल थियो, मार्सल लमा कर्फ्यू लाग्थ्यो भनेपछि विचार गर्नुहोस् के हुन्थ्यो होइन। त्यसकारण यहाँ पनि के हुन्छ भनेदेखि एउटा छिमेकीले अर्को छिमेकीलाई मार्ने, एउटा धर्मले अर्को धर्मलाई मार्ने, एउटा प्रोफेसरले अर्को धर्मलाई अर्को प्रोफेसरलाई मार्ने, यो सब चिज यहाँ नेपालमा भयो भनेदेखि हामी कहाँ हुन्छौँ त, होइन? त्यस कारण त्यो स्थिति नआओस् भन्नकै लागि मैले चाहिँ यो रोकेको हो कि यो हामीहरू अहिले जुन एउटा विखण्डनतिर हामीहरू लम्किराखेका छौँ त्यो नगरौँ, यसको प्रतिफल राम्रो हुँदैन, होइन? त्यसकारण राम्रो हुने कुराहरू हामी सबै मिलाउँ न। हाम्रो त्यत्रो जेनजी भाइ बहिनीहरू मरेर गए, उनीहरूको पनि प्रतिनिधित्व छ, त्यत्रो एकदम त्यो लास जस्तै भएर अहिले बसेका छन्, होइन? उनीहरूको पनि छ, जो जिउँदा छन् उनीहरूको पनि छ, र जो 70, 60, 50, 30 वर्षका इतिहास छन् उनीहरूको पनि छ, जसको 5-3 वर्षको इतिहास छ उनीहरू पनि छन्। त्यसकारण सबैलाई ल्याएर एउटा एमिकेबल सल्युसन केही गरौँ र त्यसको लागि चाहिँ एकजना मियो चाहिन्छ भने पनि हामीले राज संस्थाको लागि पहिलेदेखि पनि वकालत गरेकै हो, कुनै यहाँबाट भगाएको पनि होइन। राजाले त आफै छोडेर गएका थिए, फेरि आफै आऊ भनेर हामीले भन्यौँ भनेदेखि नआउने भन्ने कुरो पनि आउँदैन। त्यसकारण हामीले यी सब कुराहरूलाई मिलाउनको लागि हामीले संविधान संशोधन गर्न हामी सबै बसौँ। बसिसकेपछि एउटा समाधान आउँछ। मेरो त डिक्सनरी नै त्यही हो कि इम्पोसिबल छैन। त्यसकारण आशा गरौँ कि हामीहरू सबैजना बस्यौँ भनेदेखि देशकोले एउटा निकास पाउँछ। यो निर्वाचन चाहिँ निकास होइन, अथवा संविधान यो जुन अहिले संसद पुनर्बहाली भन्ने छ त्यो पनि निकास होइन। हेर्नुहोस्, यो दुईटा चिजले चाहिँ देशमा गृहयुद्ध निम्त्याउँछ कि भन्ने मेरो चाहिँ डरले गर्दाखेरि, म डराएर त होइन, तर यो नहोस् भन्ने चाहनाले गर्दाखेरि मैले यो अनुरोध गरेको।
डाक्टर साहब त देशै विखण्डन भएको पनि देखेर आएको व्यक्ति हो, त्यसले गर्दा हाम्रा पनि यहाँ कतिपयले विखण्डनका कुराहरू पनि गरेको अवस्था पनि छ।
एकदम त्यो त कसैको पनि मनमा नआओस्, आउँदा पनि आउँदैन
नआओस्। र डाक्टर साहब जस्तो एउटा अनुभवी देशलाई नै एउटा परिवर्तनको हरेक परिवर्तन अनुभव गरेको र डाक्टर साहबको जुन अहिले देशभक्ति र देशको एउटा समृद्ध बनोस्, गृहयुद्धमा नजाओस् भनेर बारम्बार डाक्टर साहबले आन्दोलनपछि पनि जुन अभियान मार्फत जेएनजीका मुद्दाहरू चाहिँ समाजमा लगिरहेको अवस्था थियो। डाक्टर साहबसँग लगातार 12 घन्टा कुरा गरे पनि नपुग्ने अवस्था छ। डाक्टर साहब पनि अर्को कार्यक्रममा जान हतारिएको अवस्था र डाक्टर साहब नेपाली जनताहरूलाई यसरी नै सुसज्जित गराइदिनको लागि हाम्रो बागमती टेलिभिजन एचडीमा पनि कहिलेकाहीँ आएर चाहिँ यो जनतालाई सुसूचित गराउनेको लागि चाहिँ डाक्टर साहबलाई म फेरि बोलाउने छु।
होइन।
हालको लागि धन्यवाद डाक्टर साहब।
म एकदम धन्यवाद दिँदै म के भन्छु भनेदेखि फेरि दुई हात जोडेर सबै जनतालाई पनि, अधिकारीहरूलाई पनि, मन्त्रीहरूलाई पनि, सबै प्रधानमन्त्रीज्यूहरूलाई पनि के भन्छु भनेदेखि यदि हाम्रो पनि सहयोग आवश्यक छ भने बोलाउनुहोस्, हामीहरू पनि रेडी छौँ, तर देशलाई गृहयुद्धबाट बचाउँ।
हस्, thank you very much doctor साहब।
ल, thank you.
हजुरको जोस फुर्ती यो उमङ्ग देखेर मैले धेरै कुरा सिक्नु छ डाक्टर साहब।
अहिले त उमेरै भएको छैन हाम्रो पनि, अघि अझ धेरै बाँकी छ।
हस् हस् डाक्टर साहब, हस्, thank you very much.